वैदेशिक रोजगारबाट फर्केका नेपालीको ज्ञान, पुँजी र सिपको उच्चतम उपयोग गरी मुलुकको उत्पादन र उत्पादकको वृद्धि गर्ने कार्य अघि बढेको छ। पुनः एकीकरण कार्यक्रम, सुरक्षित आप्रवासन जस्ता कार्यक्रमहरूलाई प्राथमिक साथ अगाडि बढाइएको छ। आगामी आर्थिक वर्षदेखि सबै स्थानीय तहबाट सोसल एन्ड इकोनोमिक रिइन्टिग्रेसन कार्यक्रम सञ्चालन हुने बेहोरा म सम्मानित राष्ट्रिय सभालाई जानकारी दिन चाहन्छु। सुरक्षित आप्रवासनका लागि 77 जिल्लामा सामी भन्ने कार्यक्रम विस्तार गरिएको छ। रोजगार सेवा केन्द्रको भूमिकालाई बढाइएको छ। पूर्व निर्णय अभिमुखीकरण, पूर्व प्रस्थान अभिमुखीकरण र प्रस्थान पछिको अभिमुखीकरणकोमा प्रविधिको प्रयोग गरिने जानकारी म सम्मान्य अध्यक्ष मार्फत मान्य सदस्यहरूलाई जानकारी दिन चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, सबै नेपाली काम गर्दा होस् या जीवनको उत्तरार्धमा कुनै पनि जोखिम वहन गर्न नपरोस् भनेर हामीले प्रत्येक श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्ध गर्ने योजना अघि सारेका छौँ। पेन्सनेबल सोसाइटीको निर्माण गर्न यो योजना महत्त्वपूर्ण रहेको विषय अनुरोध गर्न चाहन्छु। मन्त्रालयले पालिकाहरूलाई बाल श्रममुक्त घोषणालाई प्राथमिकता राखेको छ। यो अभियानलाई व्यापक बनाइने र श्रमिकहरूको कार्यस्थललाई उचित स्वास्थ्य र सुरक्षायुक्त बनाइने कार्यक्रम रहेको जानकारी म गराउन चाहन्छु। विनियोजन विधेयकमा मान्य सदस्यहरूले उठाएका जिज्ञासाहरू र सुझावहरूलाई मैले समेट्ने प्रयास गरेको छु। सम्मान्य अध्यक्षज्यू, यसबाहेक श्रम तथा रोजगारी सामाजिक सुरक्षा मन्त्रालयले हाल गरेका र आगामी वर्षमा गर्ने केही कार्यक्रमहरू संक्षिप्त विवरणमा राख्न चाहन्छु। विशेष गरिकन सामाजिक सुरक्षा श्रम मन्त्रालयले तीनवटा ट्र्यापलाई अहिले चाहिँ आइडेन्टिफाई गरेको छ। विशेष गरी वैदेशिक रोजगारीमा जाने अवस्थामा हामीले त्यसलाई डेथ ट्र्याप भनेका छौँ, डिजिटल ट्र्याप भनेका छौँ, डेप्ट ट्र्याप भनेका छौँ। वैदेशिक रोजगारमा जाने नेपालीहरूले विशेष गरिकन अहिलेको अवस्थामा करिब करिब विगत 16 वर्षमा 14,000 नेपालीहरूले ज्यान गुमाएको अवस्था छ। त्यस्तै किसिमबाट ऋणको सञ्जालमा नेपाली चाहिँ कामदारहरू परेका छन् र साथसाथै विभिन्न किसिमका ठगीको अवस्थामा पनि चाहिँ नेपाली कामदारहरू परेका छन्। अहिले मन्त्रालय अन्तर्गत रहेको साई विभागमा करिब 36,000 मुद्दा ठगीका मुद्दाहरू परिरहेका छन्, जसले गर्दा फेरि कानुनी छिद्रको आधारमा यिनले चाहिँ के भन्दो चाहिँ ठगी कार्यहरू अगाडि बढाइरहेका छन्। त्यसको लागि आवश्यक कानुन संशोधन गर्न हामी अगाडि बढेका छौँ। यसको लागि मान्य सदस्यहरूलाई म आग्रह गर्न पनि चाहन्छु। त्यहाँनिर अहिले विशेष गरिकन यी ठगीका मामलाहरूमा चाहिँ नि वैदेशिक रोजगार विभागले मात्रै हेर्ने व्यवस्था हुँदाखेरि त्यसको चाहिँ क्षमताले गर्दाखेरि के भने अधिराज्यभरिका चाहिँ त्यहाँबाट यस किसिमका चलबलाएका मानिसहरू चाहिँ त्यहाँ कारबाही पर्न सकेका छैनन्। यसलाई चाहिँ स्थानीय तहमै अथवा चाहिँ जिल्लामै चाहिँ कारबाहीको चाहिँ त्यहाँ अधिकार समेत पठाएर चाहिँ त्यहाँबाट यसलाई निरुत्साहित गर्ने कुरामा हामी अगाडि बढेका छौँ। र साथसाथै हामीले करारका कर्मचारीलाई सामाजिक सुरक्षामा आबद्ध गर्न सरकारले राजपत्र निकालेको, सूचना निकालेको छ र अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि आबद्ध गर्ने कार्यमा हामी अगाडि बढेका छौँ। अहिले विशेष गरिकन अहिले नेपाल बाहिर रहेका वैदेशिक रोजगार लगायतका विभिन्न ठाउँमा अवैधानिक हिसाबले अथवा चाहिँ गैर कानुनी हिसाबले कैयौँ नेपालीहरू चाहिँ काम गरेको अवस्था छ र उनीहरूले चाहिँ विशेष गरिकन त्यो अवैधानिक अवस्थाले बस्नुपर्ने बाध्यताले गर्दा फेरि उनीहरूले राज्यले दिनुपर्ने विभिन्न किसिमको सुविधाबाट वञ्चित रहेको अवस्था छ। त्यसमा हामीले सेप्टेम्बर 2024लाई यो 2024 सेप्टेम्बरलाई कट अफ डेट मानेर त्योभन्दा अगाडि कुनै पनि नेपालीहरू गएर काम गरिरहेका छन् र उनीहरू चाहिँ श्रम प्रणालीमा आबद्ध भएका छैनन्, उनले श्रम स्वीकृति लिएका छैनन् भने त्यस्ता चाहिँ के अरे विदेशमा रहेका नेपाली नागरिकहरूले चाहिँ श्रम स्वीकृति लिएर अनि त्यसपछि श्रम प्रणालीमा आबद्ध भएको अवस्थामा र उनलाई के छ भने चाहिँ मेरो देशले मलाई हेऱ्यो भन्ने हिसाब किताबबाट त्यो खालको अवस्थामा चाहिँ हामीले त्यो कार्यविधि पनि अगाडि बढाएका छौँ र त्यसको केही दिन अगाडि हामीले अनाउन्स गरेका छौँ र विभिन्न नियोगहरूबाट चाहिँ त्यहाँ त्यस्ता नेपालीहरूले श्रम प्रणालीमा आबद्धता श्रम स्वीकृति लिने कामहरू सुरु गर्नुभएको छ भन्ने जानकारी पनि आएको छ। यसले गर्दाखेरि के छ भने कुनै नेपाली कहीँ पनि गएर बस्दा फेरि मेरो मुलुकले मलाई हेरेको छ, मेरो पनि राज्यले मलाई हेरेको छ, देशले हेरेको छ भन्ने अनुभूति चाहिँ आउन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ।